हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि मेरो नाम निलम थापा मगर, छाता पनि झर्न लाग्यो अहिले। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला होइन? म नि एकदम ठिकै छु।
क्वाई मोटरसाइकल ए गाडी हो त्यो।
अनि धेरै दिनपछि अनि म फेरि भिडियो लिएर आएको छु। मैले धेरै दिनपछि, अनि मैले कति भयो नि त भिडियो नहालेको। सो अनि फेरि आज चाहिँ मैले भिडियो लिएर आएको छु। हारपुसे पत्थरबाट आउनुभयो, मलाई चाहिँ हारपुसेको लाज लाग्यो बोल्न।
पुसेन यहाँ खतरा लाग्छ।
अनि सबजनाले भन्थ्यो कि है, अनि किन भिडियो नहाल्नु भएको भनेर। अनि सबजनाले के भन्छ अरे क्वेसन गर्नुभएको थियो। अनि किनकि म चाहिँ एकदम बिजी थिएँ, त्यही भएर मैले भिडियो बनाउनै पाइनँ। सो साथीहरू अनि त्यही हो। अनि म चाहिँ आज बर्चेङ गाउँमा आएको छु फुपूको घरमा। अनि आज चाहिँ फुपूको यता घरमा कोदो रोप्ने रे। सो त्यही भएर म चाहिँ यहाँ कोदो रोप्न आएको होइन। अनि अहिले चाहिँ हामी बिउ उखाल्दैछौँ होइन। अनि बिउ उखालेपछि अनि अहिले पछि हामी फेरि उता अर्को बारीमा रोप्न जान्छौँ, गोड्न ए रोप्न है, रोप्न जान्छौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो बजै अनि पुसै। अनि ल साथीहरू, अब हामी चाहिँ बिउ उखाल्छौँ। सो मेरो भिडियो होइन अन्तिम समय हेरिदिनु होला अनि माया पनि गरिदिनु होला।
ए
ओके, अब म चाहिँ
बेसी जार हुने क्या?
कामतिर लागेको साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ के भन्छ अरे खेताला भन्ने कि के भन्ने, अब सबै एउटै परिवार हो। म सहयोगी त म पो सहयोग गर्न आएको, म र यहाँ दिदी, अनि तपाईँहरू त सबै एउटै घरको फ्यामिली हो।
यिनीहरूको सबै सबै घर पालुवा
हामी चाहिँ सहयोगी दिदी र म चाहिँ। अनि तल नि हुनुहुन्छ अरे, अनि आउनुभयो अरे चार पाँचजना।
घर पालुवा
अनि तल नि उखाल्दै हुनुहुन्छ। अनि हामी यहाँ हामीले नि भ्याउनु लागिसक्यो। अनि यति जति भइसक्यो, अब लाग्दैन धेरै, फास्ट फास्ट गर्नुभएको छ उहाँजीहरूले।
लगाइसक्यो।
मलाई त अब म चाहिँ मोबाइल चलाएको चलाइ चलाएको चलाइ
मुठा बाँध्न फुले आएन
होइन, मैले आयो, मैले जान्छु हौ, किन नजाने हो। तर कालो भयो क्या अनुहार। ल डढ्यो, बर्चेङको घामले डढ्यो, केही छैन।
त्यो बुढा देख्यो हो, बजेहरूले त चिने होला है।
पिच पनि लाएको छ। को
त्यो आइमाईको त टिकटकमा नि कति धेरै लाइक र भ्युज जाने हो। यस्तै यता बर्च्याङतिर आएको नि सुटिङ हालेको त्यसरी नै टिकटकमा देखेको छैन त्यो
हो र?
हाम्रो त भ्युज पनि जाँदैन हौ।
बुढीले काम फालेर मरौँ के हो भने भोटो के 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 भनेको तिनीहरूले कति धेरै धेरै हो मान्छे रहेछ
ए त्यो चाहिँ हो।
के अरे बन्धना हो कि नाम पनि त्यो अलिक न्युनुकै छ क्या बुढी मान्छेको भयो होइन। फेसबुकमा देखेको अनि टिकटकमा आमा एउटा बुढा देखाएको
बस फेरि यो महिना हो जानु आउनु।
खै
आमाले मान्छे देख्यो भने चिन्नुहुन्छ होला नि।
फाइनली साथीहरू, हाम्रो चाहिँ बिउ उखालेर भ्याइसक्यो, अब जान लागेको।
यो छ त
ल ल हिँड्नु न हिँड्नु।
लिएर घर जान्छु।
ल साथीहरू, यहाँ चाहिँ कोदो रोपाइ सुरु भइसकेको छ। यहाँ चाहिँ हामी चाहिँ उता उस गरेको थियौँ। आइ माऱ्यो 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 माऱ्यो। अघि नै यहाँ कति ठुलो सर्प आएको थियो नि त, तल कालो बजे त पुरा ट्याङ्क पानी खानुभयो रहेछ। बुढी बुढी बजेहरू पनि आउनुभयो, कोदो रोप्नलाई सुरु गरिसकेछ। हाम्रो कोदो हामी यो एउटै मात्रै बारी हो रोप्ने। उता चाहिँ पुरा के भन्छ अरे यसलाई मेसिनले उस लगाएको छ, के भन्छ पहिला पहिला त के भन्छ अरे त्यो गोरुहरू उस गर्थ्यो नि त, जोत्थ्यो नि त। अनि अहिले त छैन गोरु, गोरु छ त छ कि, तर अब त मेसिनहरू लगाउने कि गोरु लगाउने होइन, गाह्रो मात्रै भनेर अहिले चाहिँ पुरै पैसा फाल्ने मेसिन लगाएको छ। अब गोरु जोत्या भए पैसा फालिन्थेन के अरे, अब अरूलाई बोलायो यसरी। तर सजिलो चाहिँ मजाले उस हुँदो रहेछ, एकदम मजाले माटोहरू पनि एकदम कमलो उस गर्ने। अनि यता चाहिँ कोदोहरू सुरु भइसकेको छ, भ्याउन पनि लागिसक्यो। अनि खेतलाहरू पनि आइसक्नु भयो रहेछ, हामी त माथि थियो नि त।
आज चाहिँ बर्चेङ गाउँमा कोदो रोप्न आएको छ। मेरो भदैनीले नि यहाँ सिक्दैछ कोदो रोप्न। धान जस्तो दुई तिनवटा रोपेछ घरिघरि चाहिँ। यहाँ कति धेरैजना सबै छन् यहाँ थकाइ मारेर बसेको छ, छत्री ओढेर।
साथीहरू म चाहिँ यहाँ माथि कामले आएको, यहाँ माथि चाहिँ खेतलाहरूलाई खाजा बनाउँदै फुपू पुसाइँले। अनि म पनि एकछिन गरेँ रोपेर, अनि आइ माथि आइपुग्यो। मेरो हात चाहिँ पुरा यस्तो भएको छ। खै आमामामा किचन त भित्र पो रहेछ त। तपाईँ फेरि के लेख्नु भएको त,
लेखेको यिनीहरू
के हो? ल यहाँ चाहिँ खाजा बनाउँदैछ। यस्तो गरिमा आमामा के साह्रो गरिम भएको हो झन् भित्र त।
होटेल हो नि त यो, 5 स्टार होटेलको किचन हो है साथीहरू।
ए ए यो कसको भनेपछि यो उसको होइन, बसन्त भेनाको जस काम लाहा। खाजा चाहिँ हाम्रो खेतलाहरूलाई
ऊ ए कस्तो काम
सर्भिङ गर्नु रहेछ यहाँ होइन। अब सर्भिङ र मस्यौरा अब के खोइ अब के दिनुहुन्छ अब होइन, पुस्नेहरूले के बनाउनु भएको छ त्यही पनि हजुरहरूलाई अलिक देखाइदिन्छु।
यहाँ सेक्सी हान्नु भनेर
म चाहिँ बाह्रै मास पकाउनु रे।
पक्का छ कुकरमा।
ए आइ म चाहिँ बस्छु एकछिन, टाउको दुख्यो कि लास्टै त्यो घामले। हामीले चाहिँ अहिले
मान्छे देखायो
के भन्छ अरे खाजा तयार पार्दैछ खेतलाहरूलाई, आइसक्नुभयो भ्याएर।
आज चाख्ने क्या मन्दिर
अनि हाम्रो चाहिँ खाजा चाहिँ भुजा चिउरा अनि आलु सोयाबिन, अनि त्यसपछि मासु नि पकाएको छ, बाख्राको मासु, ए होइन बाख्राको होइन खसीको मासु। यता नआउने, यता नआउने, यता नआउने। यहाँ त के के छ, के के छ? यही हो नास्ता भनेको, यही हो खाजा।
रासे सुसु जाने मान्छेले ऊ यहाँ बस्ने बाबुसँग यता साथीहरू कहाँ गयो यार?
यता
यहाँ चाहिँ हरियो सर्प, अब मलाई डर लाग्यो। हेरे ओ my God, ऊ छिटो मार्नु।
टाउकोमै लाग्यो पच्यातै गए।
हानेकै टाउकोमा किन बिराउँछ र बिराउँदैन, हानेकै टाउकोमा।
आमामा बाबा टक्कै लागेर है,
अनि टाउकोमा
टन्नै अगाडि रहेछ क्या हो कि।
टाउको हानेको नभने टाउकोमा पच्यात्तै हान्ने।
पुरै लुकाएर बस्यो नि टाउको त।
साथीहरू हामी चाहिँ अहिले घर फर्केको, अनि घर फर्केर आएर यहाँ बज्यूहरूको अर्को यतापट्टि बारी छ कि यता बाटो माथि, अनि त्यही भएर हामी चाहिँ अहिले गाभा टिप्न लागेको। आमामामा अनि कति लामो लामो कति अग्लो अग्लो के हेर्नु न। अनि हामी चाहिँ अब गाभा टिपेर लानु लागेको छ। अनि फुपू चाहिँ तल जानुभएको छ फर्सीको मुन्टा टिप्नलाई। म चाहिँ यहाँ मैले कुर्ता लगाएको छु नि त, अनि चोप लाग्छ भनेर मैले चाहिँ टिपेन, फुपू चाहिँ तल जानुभएको छ साग टिप्न। अनि हामी गाभा टिपेर अनि घरतिर लाग्छौँ। त्योहरू मैले चाहिँ यति गाभा टिपेँ, अनि फुपूले उता टिप्दै हुनुहुन्छ। अनि फर्सीको मुन्टा, अनि यहाँ एउटा डल्लो खालको काँक्रो भेटाएको रहेछ कि, यस्तो यस्तो डल्लै खालको काँक्रो हुन्छ हुन्न तपाईँहरूतिर, हाम्रोतिर चाहिँ यतातिर यस्तो डल्लो खालको काँक्रो हुन्छ है। यस्तो मिठो हुन्छ कि, ओइ कहाँ गयो, यस्तो मिठो हुन्छ कि यो काँक्रो। अनि हामीले त्यस्तो ठुल्ठुलो ठुल्ठुलो पात पनि खान्छ, त्यो अर्को पनि खान्छ। अनि त्यही हो, यहाँ राख्नु न। ए चाहिँ टिपेर आइसक्नुभयो गाभा। हामी चाहिँ अब जान लागेको हाम्रो तरकारी। उ यहाँ राखिदिनु फुपू, त्यो गाभा यहाँ राखिदिनु, यो चाहिँ डिगीमा हालिदिने। हामी चाहिँ अब जान्छौँ साथीहरू। फुपूले राखिदिनु हुनुहुन्छ, म त राखिदिनु। ल हामी चाहिँ अब जान्छौँ, त्यही हो। अब सबै अब त्यही भन्छ। अब म यहाँ भ्लग पनि यहीँ इन्ड गर्छु होइन। अनि सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much होइन। अनि त्यही हो, म चाहिँ बेला बेलामा भिडियो बनाउँछु, अब डेली भिडियो बनाउन सकिएन होइन, बेला बेला बनाउँछु, त्यही पनि हजुरहरूले हेरिदिनु होला। अनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। ओके गाइज, म चाहिँ अब घरतिर जान्छु अनि मेरो भिडियो यहीँ एन्ड हुन्छ। अनि नेक्स्ट भिडियोमा भेट्नुपर्छ साथीहरू। Okay, bye.